सबै जीवन एउटै भाग्य लिएर जन्मदैनन्। कसैले जन्मने बित्तिकै एउटा परिवार पाउँछ, एउटा सुरक्षित घर पाउँछ, कसैलाई मायाले भरिएको संसार पर्खिरहेको हुन्छ। तर कतिपय जीवनको परिचय नै सङ्घर्ष हुन्छ। भोक, तिर्खा, उपेक्षा र बाँच्नका लागि दैनिक युद्ध। सडक यिनैको घर हो, आकाश यिनैको छाना र भोलिको कुनै निश्चितता छैन। तर कहिलेकाहीँ भाग्यले चमत्कार पनि लेखिदिन्छ। भारतको एउटा सडक कुकुर, कुनै नाम थिएन, कुनै घर थिएन। संयोगले ऊ शान्तिको यात्रामा निस्किएका नाङ्गो खुट्टाका बौद्ध भिक्षुहरूसँग हिँड्न थाल्यो। कुनै डोरी थिएन, कुनै आदेश थिएन, केवल विश्वास थियो। 100 दिनभन्दा लामो यात्रापछि उसले एउटा नाम पायो, अलोका, भित्री उज्यालो। आज अलोका सुरक्षित छ, तर हरेक सडक कुकुरको कथा अलोकाको जस्तो हुँदैन। तर पोखराको लेकसाइडमा यस्ता धेरै कुकुरहरूका लागि हरेक बिहान एउटी महिला आउँछिन्। उहाँसँग कुनै ठूलो संस्था छैन, कुनै सरकारी कार्यक्रमहरू छैनन्, कुनै प्रचारको चाहना छैन। उहाँसँग छ एउटा दयालु हृदय। उहाँ हुनुहुन्छ झरना नेपाली। कोरोना महामारी, मानिसहरू घरभित्र सुरक्षित थिए, होटल बन्द भए, रेस्टुरेन्ट बन्द भए, खाना हरायो, आशा हरायो। त्यही बेला झरनाले एउटा निर्णय गरिन्। आफ्नै बचतबाट उहाँले खाना पकाउन थाल्नुभयो, सडकमा पुग्न थाल्नुभयो, भोकाएका जीवनहरूलाई खोज्न थाल्नुभयो। सुरुमा उहाँले सोच्नु भएको थियो, लकडाउन सकिएपछि फेरि आफ्नै जीवनमा फर्किन्छु, तर जीवनले उहाँलाई अर्कै बाटो रोजिदियो। हरेक दिन ती कुकुरहरू उहाँलाई पर्खिन थाले, उहाँको पाइला चिन्न थाले, उहाँको आवाज चिन्न थाले। अनि झरनाले महसुस गर्नुभयो, यी केवल कुकुर होइनन्, यी पनि महसुस गर्ने जीवन हुन्। दुख्ने, डराउने, भोकाउने र माया खोज्ने जीवन। त्यसपछि उहाँले आफ्नो जागिरभन्दा माथि करुणालाई रोज्नुभयो, सुविधाभन्दा माथि जिम्मेवारीलाई रोज्नुभयो। यात्रा सजिलो थिएन। पैसाको अभाव थियो, आलोचना थियो, मानसिक तनाव थियो। धेरैले भने, यसबाट भविष्य बन्दैन। तर झरनाले अरूको आवाज सुन्नु भएन। उहाँले सुन्नुभयो ती बोल्न नसक्ने आँखाहरूको मौन आवाज। आज उहाँ लेकसाइडका 60 भन्दा बढी सडक कुकुरहरूको हरेक दिनको आशा बन्नुभएको छ। रोटरीको आदर्श सर्भिस एबभ सेल्फ, यही आदर्शलाई जीवनमा उतार्दै निस्वार्थ सेवा, असीम करुणा र समाजप्रतिको असाधारण समर्पणका लागि rotary club of Pokhara paradise गर्वका साथ झरना नेपालीलाई रोटरी भोकेसनल अवार्डद्वारा सम्मान गर्दछ।